Asking him about Nepal.
त छोरा पाउँछ जस्तो छ, चकनाचुर बनाएर फुटाइदियो यार
म्यानेजरलाई निकालेर बसाएन।
है।
Just in case of emergency यो तान्दैन यो।
टुकटुक पनि लिएँ होइन, म चाहिँ अब यस्तो बच्चा जस्तो क्या होइन। मेरे को कौन देगा, मेरे को भी एक चाहिए। बस कर, रुलाएगा क्या, बस कर। सो हेलो एन्ड नमस्ते सबैलाई, के छ हाल खबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ होइन। अनि यस्तो स्याड भयो यार होइन, यो भिडियोको सुरुवात मेरो घरबाटै थियो। अनि घरबाट मेरो हजुरआमाले चाहिँ टिका सिका लगाएर यस्तो मजाले आशिकहरू दिनुभएको थियो। हजुरआमा मम्मी बोलेको सब अगाडिको क्लिपहरू कसरी यसमा अटोमेटिक डिलिट भयो मलाई थाहा नै भएन है। ओजमोले मलाई धोका दियो। अनि मैले अब यो भिडियो चाहिँ एकैचोटि मैले नेपालमा प्र्याक्टिस गरेको थिएँ यहाँ आउनुभन्दा एक दिन दुई दिन अगाडि। हाम्रो नासाले अभाइलेबल गरिदिनु भएको गाडी गियर्स अलिअलि लगाएर, गियर्स भनेको जस्तो त्यो बेला ग्लोभ्स र सुज मात्र लगाएको थिएँ। अहिले त के के छ म तपाईँहरूलाई देखाउने छु भोलि ट्र्याक जानुभन्दा अगाडि, अर्को भिडियोमा देखाउने छु होइन। लगभग लगभग 2.5 लाख 3 लाखको गियर्सहरू छ मसँग होइन। हेलमेट अनि सुट अब इनरदेखि लिएर मोजा समेत सब कुराहरू नासाले अभाइलेबल गरिदिनु भएको थियो। Thank you so much. अनि अरू एक्सपेन्सेसहरू भनेको आफ्नो एक्सपेन्सेस पनि मेरो चाहिँ राम्रै भयो हाम्रो चाहिँ होइन। लगभग लगभग 1.5 लाख माथि चाहिँ आफ्नो खर्च पनि भएको छ। अब यस्तै छ है। अनि स्पोन्सर मैले 10वटा भन्दा बढी कम्पनीहरूलाई मैले प्रपोजलहरू लेखेको थिएँ होइन। अनि नाम त किन भनिरहनु, पहिला गरिरहेकोले पनि हल्का धोका दिएको छ, त्यसको हिसाब किताब मैले छुट्टै गर्छु। तर अहिले नयाँकोहरूलाई कतिलाई मैले लेखाएको थिएँ क्या, 10-12वटा प्रपोजल होइन, तर कसैले नै एक्सेप्ट गरेन। नेपालमा मोटर स्पोर्ट्सलाई त्यो सपोर्ट नै गर्दैन क्या है, अब खै किन हो थाहा छैन। अनि ठिक छ ल, दुई पैसा आफूले अलिकति कमाउनु सकिएको थियो र अलिकति जोगाउन सकिएको थियो, त्यही पैसाहरू समेटेर यहाँ आइपुगेको हो देशलाई चिनाउनको लागि होइन। अनि जस भिडियो डिलिट भयो है, दुःख लाग्यो। अब हजुरआमाले मम्मीले भिडियो हेर्ने होला, यसले भिडियो हालेन भन्ने होला, त्यस्तो होइन है, अटोमेटिक नै डिलिट भयो। सो ल मैले प्र्याक्टिस गरेको भिडियो सुरुवात अलिकति हेर्नुहोस्, अनि त्यहाँबाट एकैचोटि दिल्ली एयरपोर्टबाट हाम्रो भिडियो सुरु हुनेछ है।
ल के बोल्नु छ भने बोलिहाल। ल प्र्याक्टिसिङ हार्ड है। ओ नाइस। गोल च्याप्नु पर्दैन यो मैले अब ट्यापको लगाएर होइन, यो आएर
हाम्रो खाना चाहिँ आइसकेको छ रातिको टाइममा, मजाले ल मजाले है।
ओके।
तुमको प्रब्लम क्या है, खाओ न।
खा रही हूँ।
के रहेछ?
यमे।
यमी। कस्तो रहेछ?
मिठो छ, मिठो छ।
मिठो छ, धेरै धेरै मिठो छ। म्यानेजर हेर्दैन त वीर गोर्खालीहरू। निन्द्रा लागिसक्यो, गाह्रो छ।
यस।
टिम नेपाल आउँदै हुनुहुन्छ यसरी है। And one and only Rehan. यहाँको ड्युटी फ्रीमा होइन एउटा ट्याक्सी। अब हामीले यत्रो हिन्दी फिल्महरू हेर्छौँ नि त, मलाई कस्तो मन परेको जे होस् होइन, किन्न मन लाग्यो होइन। अनि मैले चाहिँ एउटा टक्क लाएर ट्याक्सी किनेको छु है, ट्याक्सी अब ट्याक्सी चलाएर म अब यहाँ गुजारा गर्दैछु होइन। सो अघि चाहिँ मैले टुकटुक के अरे ट्याक्सी ल्याएको थिएँ नि त ओल्ड वान भनेर, अनि यो चाहिँ buy two get one free थियो होइन। अनि मैले चाहिँ यस्तो यो टुकटुक पनि लिएँ होइन। म चाहिँ अब यस्तो बच्चा जस्तो क्या होइन, अब यस्तो म मनपर्छ नि त होइन। अनि त्यसपछि सँगसँगै चाहिँ ट्र्याक्टर, ल ट्र्याक्टर पनि लिएछु। अब सब घर लगेर सजाउने हो, घरमा बाइकहरू पनि छ, अब ट्र्याक्टर पनि छ। अब मलाई त एउटा म टिपो सिपो खोल्यो भने अब ठेकदारै बन्छु जस्तो लागिसक्यो होइन। ल मजा आइरहेछ। अहिले चाहिँ रातिको 1:30 भइरहेछ, साथीहरू सबजना सपिङ गर्दैछन् होइन। अब झिलिमिली त्यो राति भएको बोर नै भएको छैन क्या। अनि हामीसँग फेरि यहाँ ठ्याक्क गोपालजी पनि भेट्नुभएको छ। So thank you Gopal sir होइन। उहाँले चाहिँ मलाई अघि जे होस् यो मैले चाहिँ एउटा मात्रै लिएको थिएँ अघि होइन, अनि buy two get one free भनेर थाहा थिएन। अनि हेरेपछि उहाँले यसलाई रिटर्न गरेर रिफन्ड गरिदिएर अनि मैले दुइटा लिएर एउटा फ्री जे होस् उहाँले गराइदिनु भयो। Thank you भन्न चाहन्छु। ओहो ल गोपाल दाई कति राम्रो यार, आहा हामीलाई पानी सानी दिनुभयो होइन।
Thank you.
किन्नु परेको भए 200-400 रुपियाँ जान्थ्यो होला, बिस्लेरी इन्डियाको फेमस पानी। Thank you Gopal sir once again है। Thank you. आप कितना खाएंगे यार, 10 बार खाएंगे आज त। अनि फेरि हाम्रो केटाहरूले चाहिँ यसरी पर्फ्युम लिँदैछ होइन। यो पर्फ्युम दुइटा लिने हो, मम्मीलाई, बहिनीहरूलाई, दिदी बहिनीहरूलाई होइन, मिलाएर देऊ न, मिलाएर।
दुइटै लिने हो। सबजनालाई, दाजु बहिनी।
गर्लफ्रेन्डको हातमा आएन भने मात्र प्रब्लम हो है।
गर्लफ्रेन्डलाई हो र जे नि हुनसक्छ होइन, मिलाएर दिनु न, तिनवटा रहेछ यहाँ होइन। ल जे होस्,
फ्यामिली बाहेक अरू कसैको हातमा आयो भने प्रब्लम।
अब मिठो बोली वचन भने यस्तो हुन्छ कि अब हामीले जे होस् लगभग लगभग 200-300 रुपियाँ त बच्यो नि होइन।
तर एउटा कुरा होइन, तिम्रै लागि लिएर आउनु लाग्छु है माया।
ओ my God, ल यति माया भएपछि त होइन, पर्फ्युम मात्र अनि मायालाई ए
माया त छँदैछ नि, पर्फ्युम भन्दा पनि ठुलो त माया छ नि, होइन र?
ल है माया हजुरको लागि, ए उहाँको मायालाई है त एकदम माया है। यो अनि दुइटै लिने हो नि त हामी।
दुइटै लिने यो।
अनि यस्तो हो नि त गोपाल सर, फिर दो गिफ्ट चाहिए ना अभी तो, और मेरे को कौन देगा, मेरे को भी एक चाहिए। वाह वाह ल ल ल हजुर नमस्ते, हामी विपासना।
भोक लाग्यो।
के भयो अरे?
नमस्कार, भोक लाग्यो। सबजनाको यो टाउकोमा नि यो स्पोन्सरसिप देखेर मलाई यस्तो रिस उठ्यो। हामी दुइटाको मात्रै छैन।
ए
यहाँ टोयोटा है, कम here है, टोयोटा होइन, ऊ त्यहाँ अटो फोकस होइन, ऊ यहाँ त पुरा लुगा नै लगाएको छ, पुरै छापेको छ है।
अँ टोयोटा है, टोयोटालाई अँ पुरै खै खै ल ल देखाइदिइहालौँ ल
देखाइदिउँ।
नै नै नै, यो प्रमोसन नगर्नु नै, हामीलाई दिएको छैन।
उहाँको स्पोन्सरहरू। ठिक छ ठिक छ
महालक्ष्मी प्रभु over time swimming every day.
ठिकै छ। यो चाहिँ अब जयजीको लागि हो होइन। वा ल के छ हाम्रो म्यानेजर खोइ त,
Manager सुसु गर्नु भाग्यो, सुसु गर्नु भाग्यो।
म्यानेजर? ए अनि यो घ्याम्पो बोकेर कहाँ हो, 8 महिना जति बनाएर खै। अहिले चाहिँ हाम्रो जो यस्तो दामी सिटमा हामी बसिरहेछौँ होइन, यहाँबाट
सबैभन्दा इम्पोर्टेन्ट रोल हाम्रो छ कि just in case of emergency यो तान्ने रे, यो खोल्ने, यो तानिदिने
है। हामी चाहिँ यसरी होइन
विथ अ भ्यू।
एक्जिटको मेन ढोकामा चाहिँ हामी छौँ। हामी 6 जना नेपाली। हाम्रो ठुल दिदी हुनुहुन्छ यहाँ।
जसले चाहिँ यो प्लट प्लान गरेको थियो होइन।
के छ यो ढोकाको बारेमा दुई शब्द केही?
षड्यन्त्र रचेको थियो,
इन केस अफ इमर्जेन्सी एकदम योद्धा जस्तो फिल हुँदो रहेछ क्या, कस्तो हुन्छ नि त्यो हुन्छ नि,
के गर्नुपर्छ
योद्धा, टाटाको योद्धा।
यस गर्नुपर्छ है। नो, टाटाले मलाई केही स्पोन्सरसिप दिए पनि छैन, टोपी पनि छैन।
नमस्ते, एयर इंडिया की ओर से मैं सभी अतिथियों का
सो
ए रुन थालिहालेँ स्पोन्सरसिप।
स्वागत करते हुए खुशी है।
के गर्नु त, आफ्नै सब पैसा खर्च गरेर आउनु पर्छ। त्यही भएर
अनि म्यानेजरको दाम त्यस्तो छ।
झ्याप छु म होइन, निन्द्राको झ्याप। आशिका दिदी, आशिका दिदी, ओ आशिका दिदी, ए आशिका दिदी, ए होइन विपासना दिदी पो रहेछ। जयको यहाँ फेरि अब घर फर्किने बेलासम्म त छोरा पाउँछ जस्तो छ। ल अब चाहिँ हामी बाहिर निस्किँदैछौँ, तर एकदमै ब्याड होइन। श्रीलङ्कामा चाहिँ के भयो भन्दाखेरि यसरी झोलासोला सब फुटाइदियो यार, यसरी ल चकनाचुर बनाएर फुटाइदियो यार।
यहाँ यहाँ यहाँकै
अनि त्यो त आफै हो।
कहाँ हो तान्दै खै त यसको टुक्रा।
ए यहाँको टुक्रा पनि छैन।
पुरै ड्यामेज।
ओहो अब यो कसलाई गएर भन्ने अब यो हामीले। ल Sri Lanka broke our luggage, so sad. दिल्लीमा भयो भन्ने कि श्रीलङ्कामा भयो भन्ने त यो अब।
Air India, no Delhi, no Sri Lanka, Air India.
Air India, Air India very very bad, you broke our luggage. हामी चाहिँ एयरपोर्टबाट बाहिर आयौँ। हाम्रो गाडी चाहिँ यस्तो दामी सेक्सी गाडी रहेको छ।
Nepali driver's license, your what do you call passports, and you have to keep a deposit money.
Okay. Yeah. How much?
That depends on the person to person.
Okay. Is it something like in Nepal, I've seen people asking for a check equivalent to the value of the car.
No, we had to give a deposit. Just think below, the vehicle is like normally we take 30,000, 40,000 a deposit.
गाडी रेन्टको लागि चाहिँ कुरा
That's it.
Oh, that means that's a huge amount.
भइरहेको छ होइन। हामीले चाहिँ यहाँ अब आफै गाडी रेन्ट गरेर चाहिँ यहाँ चलाएर हिँड्ने भन्ने कुरो भइरहेछ, किनकि त्यो सस्तो पर्ने
Yeah, 30,000, 40,000 rupees.
30, 40,000.
जस्तो कुरा भइरहेछ। त्यो ट्याक्क अगाडि यस्तो झगडा गर्नु पऱ्यो अगाडि बस्नलाई होइन, यस्तो झगडा गर्नु परेको।
म्यानेजरलाई निकालेर बस्यो होइन हामी।
म्यानेजर को आउट कर दिया है, कोई दिक्कत नहीं है। म्यानेजर थोड़ा अब अपने जैसा है ना।
पाउँदा नहुँदै बेलुका फ्राइडे।
आहा, रोड हेर्दै यस्तो सेक्सी छ यार, मस्तसँग होइन। Wow.
Okay, so right now we are having a chit chat session with our very own brother. His name is something Fernandez Heron.
Yeah. Iran. Iran. Yeah.
What was your caste? Sorry.
I'm a Christian.
No, no, no. The caste. I was remembering your caste. It was something with F. Fernandez something.
Fernando.
Fernando. Okay. I was remembering your last name.
Yeah.
Anyway, so we were talking about few things about Sri Lanka since all of us are here for the first time.
Yeah.
And I'm also asking him about Nepal. How does he know Nepal? As in, what do you know about Nepal? Let's hear from you.
Yeah. Nepal is a wonderful country. It's a nice country.
Okay.
I have heard people are really good, and there are different cultures in that country, different religions, different cultures.
Okay. Yeah. Yeah. Yeah.
And it is now I really heard there was an issue recently, but now it's recovered and the country is safe.
Yes.
The people are safe in the country.
Yes. Yeah.
And I'm really happy about meeting you all people, Nepalis.
Thank you. Same here.
Yeah, and wonderful people. They prove their country is a really good country, have good human qualities, and respect each other. So I'm really happy to meeting you all. Thank you.
So, what do you know about, as in what I'm asking is, do you know special things about Nepal?
Yeah. Not specifically.
Okay, I'll tell you about it.
Okay.
You know about Mount Everest, right?
Sorry, Mount Everest.
Mount Everest, yes.
Yeah.
So Mount Everest is in Nepal, the highest peak in the world.
All right. All right. Okay.
So that is in Nepal.
Okay. Yeah.
As you told about Buddhism, the religion that is the main religion in Sri Lanka.
Okay. Okay.
So that is about Buddha, right? Gautam Buddha.
Yes. Yes.
Gautam Buddha was born in Nepal.
All right. Okay.
Okay, those are the facts. Few facts that we all Nepali are proud of. And we have a lot of unique things about Nepal, although we don't have such highways, but
Yeah. Yeah. But in future, you all will develop.
we do have a lot of things. Yeah, definitely. As we talked about, our government also got toppled in less than 24 hours.
Yeah. Yeah.
It was because of the Gen Z protest.
Yeah.
But it is also being speculated that, oh, it started raining. Okay, the is actually
ल एकछिन अब Radio अब बन्द भयो।
Yeah. Welcoming you all.
कस्तो रेडियो बन्द भयो।
यहाँ खतरा पानी परिरहन्छ। होस्, हाम्रो नेपालको बारेमा जे होस् उहाँलाई थाहा रहेछ, तर नेपालमा अब यहाँ पनि बुद्धिज्म चाहिँ एकदमै मान्ने रहेछ क्या।
नेपालको मान्छेहरू फर्स्ट रिलिजन नै रहेछ नि त।
हामीले चाहिँ होइन फर्स्टमै होइन त बुद्धिज्म, अनि हामीले चाहिँ यहाँबाट इन्ट्री गर्ने बित्तिकै हामीले चाहिँ गौतम बुद्धको जो स्ट्याचु देख्न पाएको थियौँ, अनि उहाँलाई भन्यौँ
अँ अँ तर मेन थिङ है, त्यहाँनिर मलाई एकदम राम्रो लागेको चाहिँ त्यहाँनिर एउटा बोर्डै राखेको थियो। What do we do? हामीले जहिले पनि स्ट्याचु देख्यो भने स्ट्याचुको अगाडि आएर हामीले फोटो खिच्छौँ। त्यो भनेको चाहिँ कस्तो वेमा पनि लिन्छ भने हामीले चाहिँ आफ्नो ब्याक साइड चाहिँ लर्ड गडतिर फर्कायौँ होइन, त्यो भनेको डिसरेस्पेक्ट पनि मानिन्छ। सो त्यहाँनिर चाहिँ एउटा बोर्डमा कसरी देखाइएको थियो भने पिक्चर देखाएर यहाँनिर स्ट्याचु छ, यसरी फोटो नखिच्ने, इट्स रङ भनेर। अनि त्यसपछि यसरी फेस टु फेस गरेर यतापट्टि लर्ड बुद्धको स्ट्याचु छ, यतापट्टि गेस्टहरूले नमस्ते गरेर बसेको देखाएर अनि that is the right way भनेर देखाइएको छ।
Yes.
That is something we all need to learn since हाम्रो गौतम बुद्धको देश भनेर हामी यति प्राउड हुन्छौँ, तर गौतम बुद्धले सिकाउन खोज्नु भएको कुराहरू प्रायलाई थाहा छैन। त्यो कुराहरू थाहा पाउनुपर्छ र रेस्पेक्ट भन्ने कुरा चाहिँ आउनै पर्छ। त्यो गरे नि हुन्छ नगरे नि हुन्छ, होइन, आउनै पर्छ।
श्रीलङ्का आएर जे होस् हामीले सिक्यौँ कि होइन, एउटा कुरो सिक्यौँ नि त, भगवान्लाई अब भगवान्लाई पछाडि राखेर फोटो खिच्थ्यौँ नि त, त्यो एकदम।
त्यो चाहिँ के को लागि त नि? त्यो भनेको त प्रेयर भनेको आफ्नो आस्था भनेको हामीले लर्ड मानेको त आफ्नो मनभित्र हुन्छ होइन, यस्तो मानेको हुन्छ, मानेको कुरालाई अनि हामीले कसरी पछाडि राखेर त्यो एउटा डिसरेस्पेक्ट हो नि त होइन। हामीले जिउँदो मान्छेको ल कोही मान्छेलाई एकदम मान्छौँ भने त्यसरी फोटो खिच्दैन नि हामीले। That is the same thing.
Okay, thank you.
Radio
Bewastra Tamang radio बन्द कर दिया।
बन्द कर दिया।
ल कस्तो खतरा पानी पर्यो यहाँ होइन।
No, he's a vlogger. He's actually a very how do I define? I mean, he is a great name in terms of motorsport in Nepal. Okay, he's also a great vlogger.
All right. Okay.
His name is Rajkumar 46. I would highly recommend you to subscribe him on YouTube
Okay.
ल
so that he would also gain Sri Lankan viewers as well.
Okay. Sure.
And yes, his vlogs are also very interesting.
Sure.
And this is the first time I've been hanging around with him, since last 12 hours.
Yeah.
And I am feeling very comfortable with him. I mean, he makes the environment so comfortable, and it comes very naturally. He is some kind of a person who
बस कर, रुलाएगा क्या, बस कर, धेरै भयो बयान। ल टेन्सन भयो बिचरा, टेन्सन भयो, त्यसको गाडी ठोकियो है त्यहाँ बाइकसँग है। अब के गर्नु त नि, अब भइ त हाल्यो। ल है 115 अफ राजकुमार कार्के श्रीलङ्कामा पनि है त यहाँ ट्याक्क लाएर। ल हाम्रो रेन्टको गाडी हो यो चाहिँ। आजको ब्रेकफास्ट। हेलो यङ म्यान, अन्ना यन्नालाई रसगुल्ला माइन्डेड। हाम्रो होटल चाहिँ यही रहेको छ होइन। के हो यस्तो, कस्तो कस्तो
देख्यो देख्यो, अब चाहिँ आनन्द भयो। ऊ त्यहाँ ट्रेनको पट्री देखेर त यो कुन ठाउँमा ल्यायो भनिरहेको थियो त। मैले भने होइन,
कपाल हेर्दा त झाडु जस्तै देखिरहेको त।
17चोटि यहाँ जस्तो गफ किन हानेको भने हो कि होइन? देख्यो अब
ल देखिरह, ओहो वाउ वाउ समुद्र।
यत्तिको नभए त म बोल्ने जबमा हुन्छु भनेर भने हो कि होइन?
ल ल विज्ञापन गरिसक्यो उसले बोल्ने भनेर,
अनि त्यसपछि के भनेको थियो? It is directly proportional to पेट पाल्नु परेन।
परेन
जम जम, let's go.
खलासी।
अब यो कति बेरको यो ह्याङ भइरहेको छ क्या, जमे मुख पनि धोएको छैन।
ल ल एक खुसी आयो, हामी बिच रिजोर्ट हेरिदिउँ न होइन
बिच होइन, beach.
Please. Harin dear, Harin रहेछ उसको नाम होइन, अनि डियर पनि भन्न मिल्छ होइन। Okay Harin, okay, where is on?
Okay. Then take care. See you. Sorry? Okay.
Okay, thank you so much.
Take care. Okay. Have a nice trip.
Come tomorrow for coffee.
Okay. Okay.
Okay.
Tomorrow coffee.
Oh my God यार, नेपालीहरू समुद्रमा हामी अब उड्दैछौँ। हाम्रो जलपरी आउनुहुन्छ ठुमुक ठुमुक गर्दै। आहा हेर्नुहोस् त उहाँको चाल हेर्नुहोस्। ल कस्तो डाँडो कुचा कस्तो मुख बनाएको यार। ल वाउ,
Oh my God.
खेलाडी भनेको यस्तो हुनुपर्छ। Yes, up down up down up down, सही हो। ल छोडेनन्, मलाई छोडेनन्। 10 भने नि हान्नु पऱ्यो, हात टुटेको मान्छे होइन।
यत्तिकै ड्राइभर बन्न पाइन्छ?
10
यो त भएन जस्तो लाग्यो।
6 7 8
के भन्न चाहनुहुन्छ?
मलाई गाह्रो भएको छ। सो हाम्रो रुम चाहिँ यस्तो रहेको थियो होइन, केटाहरूको रुम अलिअलि त मिसम्याच भइसकिसक्यो होइन। यहाँ अब चार्जहरू गरिरहेको छ। यो छ दाइको र मेरो रुम है। अनि हाम्रो बाहिर मैले पुरा लुगासुगा धोएर सुकाइसकेँ क्या, जर्सी लाएर जानु पऱ्यो नि त यो होइन। अनि त्यसपछि ल रुमबाट देख्ने भ्यू चाहिँ यस्तो छ है, राम्रो छ जे होस्। बाहिर गर्मी छ यार इन्डिया जस्तो यार। अनि समुद्र हाम्रो त्यहीँ भइहाल्यो। ऊ हुरुरुरुरु गरेर कराउँछ होइन। सो यो भ्लग चाहिँ अब यतातिर व्यवस्था गरिदिन्छु मैले होइन। अनि अब भोलि हाम्रो चाहिँ हट एकदम जस ओभर खुसी पनि लागेको छ होइन। मैले अगाडि पनि भनिरहेको छु, तर अहिले पनि म भनिरहेको छु होइन, एउटा खतरा एउटा एक्सपिरियन्स लिन आएको हो नि त म। अनि यो एक्सपिरियन्स बोकेर गएर अब टु व्हिलरमा धमाका मचाएको थिएँ, फोर व्हिलरमा पनि बवाल धमाका मचाइदिन्छु भन्ने आशा गर्दैछु होइन। अनि तल केटाकेटी आएको छन् है, यो चाहिँ पक्कै श्रीलङ्काको मान्छे हुनुपर्छ होइन। अनि ल त्यही हो, उहाँहरू दुईजना को को हो अब होइन। ल है त, अर्को भ्लगमा भेटौँला। जय नेपाल। यहाँसम्म हेर्नुभएको छ भने चाहिँ सब्सक्राइब नगरिदिने त, अब सब्सक्राइब चाहिँ गरिदिनु पर्ने हुन्छ है, भिडियो मन पऱ्यो भने। ल 100K पुग्न लाग्यो पुग्न लाग्यो भनेको छ, तर पुगेकै छैन है, बिस्तारै पुग्छ भन्ने आशा गर्दैछु। So bye bye guys, see you on next vlog.